नमस्ते, हजुरहरूलाई पोर्चुगल सिरिजमा हेर्न सुरु गरिराख्नु भएको छ। यो हो पोर्चुगल सिरिजको एपिसोड नम्बर 6 र यो 6मा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जुन्ताको अहिले धेरै समस्या भइरहेको छ। जुन्ता कसरी बनाउने, सहजता यसमा के छ, त्यसमा थोरै जानकारी भेट्नुभयो भने तपाईँहरूलाई केही न केही राहत हुन्छ भन्ने मलाई बिलिभ छ। तपाईँहरू यो भिडियोलाई हेर्दै गर्नुहोला। आजको भिडियो एकदम स्पेसल हुन गइरहेछ। जानकारीको साथसाथ मैले तपाईँहरूलाई धेरै कुराहरू यहाँको सिनेमेटिक एउटा सिनहरू मैले देखाउन पनि गइरहेको छु र त्यसै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यो चलन रहेछ है, आफ्नो माया प्रेम आफ्नो प्रेमिकाहरूको नाममा यसरी गर्ने है, यहाँ पनि चलन रहेछ। यो हाम्रो उहीँबाट आएको नै होला भनेर भन्नुपर्छ र भिडियो हेरिराख्नु होला है त। हामी आफ्नो इन्फर्मेटिभ भिडियोमा ब्याक आउँ र इन्फर्मेसन पास गर्ने कोसिस गरौँ। जुन्ता दुई प्रकारले बन्छ र दुई प्रकारले जुन्ता बनाउँदाखेरिमा पहिलो किसिम चाहिँ तपाईँले सिम्पल छ, त्यो पुरानो मेथड हो त्यो चाहिँ। त्यसमा चाहिँ तपाईँको दुईवटा सिटिजन भएको, पासपोर्ट भएको मान्छेले सही गर्नुपर्छ। तपाईँको घर एड्रेस, प्रपर एड्रेस चाहिन्छ। गएर जुन्ताको जुन एउटा तपाईँको हाम्रो वडा कार्यालय जस्तो हुन्छ यहाँको पनि, त्यहाँ गएर बनाउन सक्नुहुन्छ। त्यो एउटा भयो। र यसमा चाहिँ के छ भने तपाईँको दुईजना पासपोर्ट होल्डर भेट्न गाह्रो हुन्छ नयाँ आउने व्यक्तिहरूलाई र त्यस कारणले अर्को सिस्टम चाहिँ अलिकति सहज लागेको छ मलाई है। अर्को सिस्टममा चाहिँ के देख्नुहुन्छ भने तपाईँले जुन्ताको भ्यालिडिटी चाहिँ 3 महिना हुन्छ र कहिलेकाहीँ चाहिँ 3 महिना मात्रै भ्यालिडिटी भएको हुनाले चाहिँ हामी नयाँ आएको मान्छेले कसरी बनाउने होइन, तपाईँको ब्याङ्क एकाउन्टहरू खोल्नुको जरुरी पर्छ। त्यही भएर हामीलाई अर्जेन्सीमा चाहिन सक्छ। त्यो अर्जेन्सीको अवस्था छ भने चाहिँ तपाईँले सिधै गएर तपाईँले जहाँ तपाईँको फिनेन्स र सोसल बनेको हुन्छ त्यहाँ एड्रेस दिएको हुन्छ है, हेर्नुहोला। त्यही एड्रेसमा गएर तपाईँको त्यो एड्रेसको तपाईँको जुन्ताको अफिस हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले सोसलमा पनि मेरो यो एड्रेस छ र फिनेन्समा पनि मेरो यो एड्रेस छ भनेर त्यो दुईवटा आधार देखाउँदाखेरिमा त्यही जुन्ता अफिसमा देखाउनु भयो भने तपाईँलाई जुन्ता दिन्छन्। यो चाहिँ एउटा सरल जस्तो लाग्छ मलाई। फेरि कस्तो हुन्छ भने यसमा तपाईँको त्यो एड्रेस चाहिँ हामीलाई केही डकुमेन्टेसनहरू आउँदाखेरिमा एड्रेसमा आउने हो नि त, हामीले नपाउने भएको हुनाले चाहिँ हामीले प्रायः त्यसलाई चाहिँ प्रिफर गर्दैनौँ। र सरलता चाहिँ के हुन्छ भने तपाईँलाई म एउटा लिङ्क दिन्छु, तपाईँलाई चाहियो भने भन्नुहोला है, कमेन्टमा गर्नुहोला, म लिङ्क दिन्छु। त्यो लिङ्कमा गएर चाहिँ सोसलको लिङ्क हो, त्यो सोसलको लिङ्कमा गएर भर्नुहोस्, कोड माग्नुहोस्, कोड आउँछ। कोड चाहिँ तपाईँले जहाँ जुन एड्रेस छ तपाईँको सोसलमा बनेको त्यही एड्रेसमा जान्छ। 8 दिन 10 दिन समथिङ कति लाग्छ। कोडको लागि एप्लाई गर्नुहोस्, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ सोसलको त्यो लिङ्कबाट। लिङ्क चाहियो भने मलाई कमेन्टमा भन्नुहोला, म लिङ्क पठाइदिन्छु हजुरहरूलाई है। अनि त्यहाँ गएर चाहिँ तपाईँले त्यो कोड पाइसकेपछि चाहिँ तपाईँले कोड त पाउनुहुन्न सिधै, किनभने त्यो एड्रेस त कहाँको कहाँ एजेन्टबाट बनाउनु भएको, कोडको लागि एप्लाई चाहिँ गरिन्छ। अनि त्यहाँबाट चाहिँ कुनै पनि सोसल अफिसमा जानुहोस्, तपाईँ सोसल अफिसमा जानुहोस् र मैले कोडको लागि एप्लाई गरेको थिएँ, यस्तो यस्तो कारणले मैले आफ्नो इमेल आइडीहरू हाल्नु छ, फोन नम्बरहरू अपडेट गर्नु छ भनेर भन्नुहोस्। उनीहरूले अनि एप्लाई गरेको हुनाले सिस्टममा उनीहरूको त्यो कोड जेनेरेट भइसकेको हुन्छ सिस्टममा। अब उनीहरूले जहाँ पोस्ट त्यसको मार्फतबाट पोस्टबाट जुन पठाउँछन् उनीहरूले, त्यो त हामीले पाइँदैन त्यो त, किनभने जुन एड्रेसमा पठाइन्छ त्यो एड्रेस त एजेन्टले बनाइदिएको, कहाँको कहाँ हामीलाई त थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि सोसलमै जाँदाखेरिमा, सोसल अफिसमा जाँदाखेरिमा अनि कोड जेनेरेट भइसकेको हुनाले तपाईँले कोड पाउनुहुन्छ। त्यो कोड पाइसकेपछि चाहिँ तपाईँले आफू नै एउटा पासवर्ड आफूले जेनेरेट गरेर हाल्न सक्नुहुन्छ। त्यसको पछि सोसल तपाईँले आफै अपरेट गर्न सक्नुहुन्छ। आफै अपरेट गरिसकेपछि तपाईँले कहाँ कुन चाहिँ तपाईँलाई लोकेसन चाहियो, जुन्ताको कुन एड्रेस बनाउने हो, त्यो एड्रेस आफै भर्ने हो है। आफै भरिसकेपछि तपाईँको सोसलमा एड्रेस भर्ती भयो है त, सोसलको भयो। अब कुरा हुन्छ हाम्रो फिनेन्सको है। अब आयो हाम्रो फिनेन्सको कुरा। फिनेन्स चाहिँ कस्तो छ भने तपाईँ फिनेन्स अफिसमा जानुहोस् फेरि, र तपाईँ फिनेन्स अफिसमा गएर भन्नुहोस् सोसलमा मैले यो एड्रेस हालिसकेको छु, यो एड्रेस अहिले मेरो फिनेन्समा अर्को एड्रेस छ, म एड्रेस चेन्ज गर्न चाहन्छु भन्नुहोस्। त्यहाँ गएर तपाईँले सोसलमा तपाईँले आफूले जुन एड्रेस हाल्नुभएको छ त्यही एड्रेस देखाउनुहोस्। त्यही एड्रेसको आधारमा उहाँहरूले फिनेन्सको पनि एड्रेस चेन्ज गरिदिइहाल्छ तपाईँलाई, त्यो पनि गाह्रो छैन। अब तपाईँको काम के बनिसक्यो, सोसलमा पनि तपाईँले चाहेको एड्रेस हाल्नुभयो, फिनेन्समा पनि तपाईँले चाहेको एड्रेस हाल्नुभयो, दुईवटा एड्रेस सेम छ तपाईँले चाहेको है, भयो। अब यो दुईवटा पेपर लिएर चाहिँ तपाईँ कहाँ जानुहोस् भने तपाईँ जानुहोस् जुन्ता अफिसमा। जुन्ता अफिसमा गएर भन्नुहोस् मलाई सोसलको पनि यो एड्रेस छ, जुन्तामा पनि सोसलमा पनि यो एड्रेस छ, फिनेन्समा पनि यो एड्रेस छ। फिनेन्स पनि भनिन्छ, कति फाइनेन्स पनि भनिन्छ, कुरो एउटै हो है।
र त्यो दुइटामा, दुइटै पेपरमा तपाईँको एड्रेस भइसकेपछि त्यही एड्रेसलाई देखाएर तपाईँले म यही एड्रेसमा जुत्ता बनाउन चाहन्छु भनेर जानुहोस्। तपाईँ जुन एड्रेस हाल्नुभएको छ त्यही एड्रेसको जुत्ता अफिसमा जानुहोस् र तपाईँले यसरी बनाउनुहोस्। जुत्ता यसरी सजिलै बनाउन सकिन्छ। जुत्ताको लागि खासै अप्ठ्यारो छैन। अहिले जुत्ताको लागि धेरै समस्या भइरहेको छ भनेर सुनेको छ। यो भिडियोले डेफिनेटली हजुरहरूलाई मद्दत गर्छ भन्ने मलाई लागेको छ। त्यस्तै तपाईँहरूलाई लाग्यो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सहायता गर्नु होला, मलाई पनि हेल्प गर्नु होला सरी है। किनभने मेरो पनि नयाँ गाडी हो युट्युबको, तपाईँहरूको सहारा, तपाईँहरूको सपोर्ट मेरो गाडी पनि कुद्न सक्दैन है। तपाईँहरूको सपोर्ट, तपाईँहरूको सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यसको लागि मुरी मुरी धन्यवाद है त हजुरहरूलाई।